संसदमा झण्डै डेढ महिनापछि झुल्किए प्रधानमन्त्री शाह। आलोचना र प्रश्न सुनि उचित जवाफ दिन विपक्षी दलको अडान कायमै। विद्युतीय राहदानी छपाई प्रक्रियामा संसदीय समितिको चासो, आर्थिक चलखेलको आशंका, अदालतमा मुद्दा दायर भइसकेकोले गिजल नहुने कतिपय सदस्यको राय। हर्मुज जलघाटीमा समुद्री यातायातको सुरक्षा गरे बापत अमेरिकाद्वारा आर्थिक क्षतिपूर्तिको माग। जलघाटीको सुरक्षाका लागि अमेरिकाले ठूलो जिम्मेवारी वहन गरेको दावी। र लगातार 4 दिन घटेको नेप्सेमा सुधार, उत्पादनशील तथा प्रशोधन बाहेक सबै उपसूचक सकारात्मक। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह करिब डेढ महिनापछि प्रतिनिधि सभा बैठकमा उपस्थित भएका छन्। उनी आज संसद बैठक चलिरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै उपस्थित भएका हुन्। उनी यसअघि जेठ 17 गते संसद बैठकमा उपस्थित भएका थिए। त्यस दिन विपक्षी सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएपछि विवादमा तानिएका थिए। त्यसपछि प्रतिपक्षी दलले त्यस विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राख्दै संसद अवरुद्ध गरेका थिए। संसदमा एमालेका प्रमुख सचेतक एन महरले राजसभा सभापति लामिछाने र प्रधानमन्त्री शाहले नियम तोडेको भन्दै आपत्ति जनाएका थिए। उनले बैठकमा राजसभाका प्रमुख सचेतक खुसबु ओली बोलिरहेको बेला अगाडिबाट हिँडेको भन्दै नियमापत्ति जनाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराएका थिए। यसैबीच प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै सरकारलाई संसदप्रति जवाबदेही बन्न आग्रह गरेका छन्। उनले बहुदलीय लोकतन्त्रमा सरकारले आलोचना र प्रश्न सुन्नुपर्ने र त्यसको उचित जवाफ दिनुपर्ने संवैधानिक दायित्व रहेको स्मरण गराए। भदौ 23 र 24 गतेको घटनामा मानव अधिकार आयोगले प्रश्न उठाएका व्यक्तिलाई पुनः गृहमन्त्री बनाइएको भन्दै उनले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। सञ्चार माध्यममाथि राज्य संरक्षित पार्किङ आतंक मचाइएको, ट्रेड युनियन र विद्यार्थी सङ्गठनका अधिकारहरू कुण्ठित गरिएको र नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने शैलीले तानाशाहीको झल्को दिएको उनको बुझाइ छ। विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र आर्थिक अनियमितताबारे सार्वजनिक लेखा समितिका सदस्यहरूले चासो राखेका छन्। यसबारे सरकारले स्पष्ट जवाफ दिनुपर्ने उनीहरूको माग छ। तर सत्ता पक्षसहित केही सदस्यहरूले भने यो विषय अदालतमा विचाराधीन अवस्थामा रहेकोले समितिले थप गिजल्न नहुने तर्क गरेका छन्। त्यसपछि समितिको बैठक मुख्य विषय छोडेर प्राविधिक विषयमा मात्रै केन्द्रित गरिएको थियो। सांसदहरूले विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सरकारको आलोचना गरेका छन्। आज सार्वजनिक लेखा समितिको बैठकमा उनीहरूले राहदानी खरिद प्रक्रिया पारदर्शी नभएको बताएका हुन्। यसबाट राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे सरकारको स्पष्टीकरण माग गरेका छन्। बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद यज्ञबहादुर बोगटीले राहदानी छपाईमा ठूलो आर्थिक घोटाला भएको दावी गरेका छन्। कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई छोडेर महँगो दर रेट दिने कम्पनीलाई ठेक्का सुम्पिँदा राज्यलाई 20 देखि 25 करोड रुपियाँ नोक्सान भएको उनको दावी छ।
जो कम्पनीलाई दिने विषयवस्तुमा जो खालका क्रियाकलापहरू भइरहेका छन्, यसमा आज पनि प्रश्न उठेको छ, भ्रष्टाचार भएको छ। कम्तीमा पनि 20 देखि 25 करोडभन्दा बढी रकम राज्यलाई घोटाला भएको छ भन्ने कुरा आएको छ। त्यसो भएको हुनाले मैले के भन्न चाहन्छु त भन्दाखेरिमा सर्वप्रथम त चाहिँ जति पनि यो पासपोर्ट सम्बन्धमा छपाई गर्ने कम्पनीका टेन्डर आह्वान गरिरहेका बेला र पछि मूल्याङ्कन गर्दाखेरिमा जुन ठेका कम्पनीलाई चाहिँ हामीले चाहिँ स्वीकृति दियौँ र अरूका पनि ती फाइलहरू सबै सार्वजनिक लेखा समितिमा ल्याएर हेर्नुपर्छ भन्ने मलाई लागेको छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विक्रम थापाले राहदानी छपाईमा संलग्न भेरिडोस र मूलबयर जस्ता कम्पनीको विश्वसनीयतामाथि प्रश्न उठाए। उनले ठेक्का प्रक्रियामा भएको विवादले राज्यको छविमा आँच पुगेको बताउँदै भविष्यमा यस्ता घटना दोहोरिन नदिन real time digital monitoring dashboard र एआईमा आधारित रिस्क डिटेक्सन प्रणाली लागू गर्न सुझाव दिए।
अब हामीले जो यस्तो किसिमको विगतमा बदमासी भए त्यसलाई अब हुन नदिउँ, प्रणालीमा नै सुधार गरौँ। त्यसको लागि हामीले Real time digital monitoring dashboard, लेखा समिति, सम्बन्धित मन्त्रालय र अख्तियार प्राप्त निकायले एउटै ड्यासबोर्डबाट छपाई, आपूर्ति, खर्च र समयसीमा हेर्न सक्ने व्यवस्था गरौँ, जसले भविष्यमा यस्ता किसिमका प्रक्रिया हुन थाले विगतमा जस्तो भने तुरुन्तै यसलाई चाहिँ डिटेक्ट गर्न सक्छ। र दोस्रो, एआई आधारित रिस्क डिटेक्सन, यो पनि असामान्य भुक्तानी, लागत वृद्धि वा सम्झौतामा भएको परिवर्तन स्वत पहिचान गर्ने प्रणाली हो। यी दुईटा विषयलाई हामीले गम्भीरता साथ अगाडि लिनुपर्छ।
नेपाली काङ्ग्रेसका सांसद जनकराज गिरीले भेरिएसन मार्फत थपिएको प्रति राहदानी 2.13 डलरको अतिरिक्त भारबारे जिज्ञासा राखेका छन्। उनले सुदूरपश्चिम लगायत दुर्गम क्षेत्रका नागरिक अझै पनि राहदानीका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता रहेकोले जिल्लामा सेवा प्रवाह प्रभावकारी नभएको गुनासो गरे।
अब अहिले एकैचोटि सङ्कट आयो भने अब हाम्रो विप्रेषणले चलेको मुलुक अर्थतन्त्र अहिले झन्डै 2/3 चाहिँ त्यसरी चलिरहेको छ इकोनोमी। खास गरी सुदूरपश्चिममा हिजोबाट सुरु जो भयो सिस्टम, सुदूरपश्चिमका जिल्लामा हामीले इन्क्वायरी गऱ्यौँ, जहाँ काठमाडौँमा आएर पचासौँ हजार रुपियाँ अतिरिक्त तिर्नुपर्छ। त्यहाँका जाने भाइ बहिनीहरू जो विदेश जान तयार भएर बसेका हुन्छन्, उनले पासपोर्ट चाहिँ छपाउनका लागि त्यत्रो ठुलो चाहिँ यहाँ पासपोर्ट बनाउनका लागि आउनुपर्छ र त्यहाँ कुनै पनि जिल्लामा त्यो सिस्टम हिजो सुरु भएको जानकारी चाहिँ पाइएन।
यता रासपाका अर्का सांसद गणेश पराजुलीले राज्यका तिनै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको आफ्नै क्षेत्राधिकार रहेको उल्लेख गर्दै अदालतको सम्मान गर्नुपर्नेमा जोड दिए। राहदानी छपाईको विषयलाई लिएर गत असार 8 गते नै विशेष अदालतमा मुद्दा दायर भइसकेको सन्दर्भमा समितिले यसलाई धेरै गिजोल्न नहुने उनको तर्क छ। उनले नेपालका सार्वजनिक खरिद र ठेक्का प्रक्रियाहरू भ्रष्टाचार मुक्त हुन नसकेकोमा चिन्ता समेत व्यक्त गरे।
पासपोर्ट छपाई प्रकरणसँग जोडिएको विषयमा विगतमा पनि ठेक्का प्रकरणमा प्रश्न नउठेका होइनन्, अहिले पनि प्रश्न नउठेका होइनन् र विशेष गरी भ्रष्टाचारसँग जोडिएका विषयमा अहिले पनि प्रश्न नउठेका होइनन्। तर सम्मानित अदालतमा गत असार 8 गते हुनुपर्छ, गत असार 8 गते यो मुद्दा दायर भएको छ। त्यसकारण गत असार 8 गते भनेको धेरै अगाडि होइन। कुन कुन घटनाक्रम कहिले भए र कहिले मुद्दा दायर भयो भन्ने कुराको स्पष्ट जानकारी हामी सबैलाई जानकारी भएको हुँदा हामीले कसैप्रति औँला उठाउने कि नउठाउने भन्ने कुरामा अहिले त्यहाँतिर नजाउँ। तर एउटा अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने नेपाल सरकारले विगतमा लगाएका कुनै पनि ठेक्का प्रकरणहरू कहिले पनि भ्रष्टाचारबाट अछुतो रहन पाएनन्, चाहे त्यो 2017-18 दुईटा एयरबस किन्ने घोटाला प्रकरण होस्। यही सम्मानित लेखा समितिले छानबिन गरेर झन्डै झन्डै 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको भनेर त्यो फाइन्डिङ गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालले शिर निहुर्याउनु परेको तथ्य सार्वजनिक नै छ।
बैठकमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले असार 29 गते सोमबारदेखि नै नयाँ प्रणाली मार्फत राहदानी सेवा सुचारू भएको जानकारी दिएका थिए।
2083 असार 29बाट हिजोबाट यो राहदानी सेवा सुचारू भएको यहाँहरूलाई गौरवका साथ निवेदन गर्न चाहन्छु। र हिजो मात्रै राहदानी विभाग लगायत केही नेपाली नियोगहरू, राजदूतावासहरू र केही जिल्लाहरूबाट राहदानी सेवा हिजोबाट सुचारू भएको जानकारी यहाँहरू समक्ष राख्न चाहन्छु।
सन् 2010 देखि करिब 16 वर्षसम्म फ्रान्सेली कम्पनीले नेपालको राहदानी छपाईको जिम्मेवारी सम्हालेकोमा अहिले नयाँ बोलपत्र मार्फत जर्मन कम्पनीसँग सम्झौता गरिएको हो। विगतमा फ्रान्सेली कम्पनीसँग पहिलो पटक प्रतिकोटा $10.45 र पछि $10.13 राहदानी छपाईको सम्झौता भएको थियो। सो कम्पनी मार्फत कुल 58 लाख थान राहदानी छापिएको विभागको तथ्याङ्क छ। सरकारले जर्मनीका दुई कम्पनी मुलबाउ र भेरिडोससँग 2080 साल साउन 12 गते नयाँ ठेक्का सम्झौता गरेको थियो। नयाँ सम्झौता अनुसार प्रतिकोटा राहदानीको लागत $8.31 कायम गरेको छ, जुन अघिल्लो दरको तुलनामा निकै कम हो। नयाँ प्रणाली कार्यान्वयनमा आएसँगै राहदानी विभाग, केही जिल्ला प्रशासन कार्यालयहरू र विदेश स्थित नेपाली नियोगहरूबाट सेवा प्रवाह सुरु भइसकेको छ। प्रणाली पूर्ण रूपमा सुचारू हुन करिब 3 महिनाको स्टेबलाइजेसन पिरियड स्थिरीकरण अवधि लाग्ने सचिव राईले स्पष्ट पारेका छन्। राहदानी छपाईमा भएको ठेक्का प्रक्रिया र त्यसमा संलग्न कर्मचारी तथा अन्य पक्षका बारेमा समितिले चासो राखे पनि न्यायिक प्रक्रियामा रहेको विषय भएकोले बैठक मुख्य एजेन्डामा प्रवेश नगरी अन्य प्राविधिक विषयमा केन्द्रित भएको थियो।
नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र बहादुर केरुङले बीमा क्षेत्रको पछिल्लो तथ्याङ्क र विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। आज अर्थ समिति बैठकमा उनले 51% नागरिकमा बीमाको पहुँच पुगेको तथ्याङ्कमा थप अध्ययन आवश्यक रहेको बताएका हुन्। पछिल्लो समय बीमा क्षेत्रमा देखिएका केही गम्भीर समस्याले जनविश्वास गुम्ने खतरा रहेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्।
आज प्रस्तुत भएको 51.01% जनसङ्ख्याको चाहिँ एउटा भाग यो बिमाले मा के अरे पहुँच चाहिँ बिमामा पुगेको छ भन्ने विषयवस्तु उप चाहिँ अलिकति यो तथ्याङ्कलाई अलिक गहिरो रूपबाट अध्ययन गर्नुपर्छ होला भन्ने म निवेदन गर्न चाहन्छु। किनभने यसमा चाहिँ सर्ट पिरियडको निम्ति कुनै एउटा विशेष इभेन्टको निम्ति प्रयोग गरिएको के अरे बिमाको निम्ति गरिएका सङ्ख्या पनि यसमा छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत आशंका हो।
अमेरिकाले हर्मुज जलघाटीमा समुद्री यातायातको सुरक्षा सुनिश्चित गर्न खेलेको भूमिकाको आर्थिक लाभ खोजेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी मुलुकहरूले हर्मुज जलघाटी हुँदै अन्तर्राष्ट्रिय समुद्री यातायातको सुरक्षा सुनिश्चित गर्न अमेरिकी भूमिकाको आर्थिक प्रतिफल भुक्तान गर्नुपर्ने दावी गरेका हुन्। साथै हालैको अमेरिकी सैन्य कारबाहीपछि इरानको सैन्य क्षमता व्यापक रूपमा कमजोर बनेको दावी गर्दै उनले तेहरानलाई केही महिना अघिको अवस्थाबाट निकै पछाडि धकेलिएको बताएका छन्। ओभल अफिसमा सञ्चारकर्मीसँगको कुराकानीमा उनले विश्वको सबैभन्दा संवेदनशील र रणनीतिक समुद्री मार्गमध्ये एक मानिने हर्मुज जलघाटीको सुरक्षाको लागि अमेरिकाले ठूलो जिम्मेवारी वहन गरिरहेको बताएका छन्। त्यसैले यस क्षेत्रबाट प्रत्यक्ष लाभ लिने खाडी राष्ट्रहरूले अमेरिकालाई आर्थिक क्षतिपूर्ति दिनुपर्ने उनको भनाइ छ। उनले हालैको अमेरिकी सैन्य कारबाहीले इरानको सैन्य संरचनामा गम्भीर क्षति पुगेको दावी गरेका छन्। इरानको नौसैनिक शक्ति, हवाई क्षमता, राडार प्रणाली, हवाई प्रतिरक्षा संयन्त्र तथा हतियार उत्पादन गर्ने पूर्वाधारमा ठूलो असर परेको उनको भनाइ छ। राष्ट्रपति ट्रम्पले इरानसँग रहेका 159वटा नौसैनिक जहाजमध्ये अधिकांश नष्ट भएको दावी गर्दै अहिले ती समुद्रको सतहमुनि पुगेको टिप्पणी गरेका छन्। यस्तै इरानका करिब 200वटा विमान नष्ट भएको, राडार तथा एन्टी एयरक्राफ्ट प्रणाली ध्वस्त पारिएको र हतियार उत्पादन गर्ने क्षमता करिब 84% सम्म कमजोर बनाइएको उनको दावी छ। उनले इरानसँग अझै केही मिसाइल र सीमित सैन्य क्षमता बाँकी रहे पनि त्यसको प्रभाव पहिलेको तुलनामा निकै कम भइसकेको छ। इरानलाई मध्यपूर्वको अस्थिरताको प्रमुख स्रोतको रूपमा चित्रण गर्दै राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनले तेहरानप्रति कडा नीति अवलम्बन गरेको दोहोर्याए। उनले इरानले आफूलाई दबावमा पार्न नसकेको र आफ्नो प्रशासनले त्यसलाई स्वीकार नगरेको पनि बताएका छन्। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन तथा चाँदीको भाउ मङ्गलबार भने ओह्रालो लागेको छ। सोमबार प्रतितोला 2,85,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार प्रतितोला 1200 रुपियाँले घटेर 2,84,000 रुपियाँमा किनबेच भएको छ। मङ्गलबार चाँदीको भाउ पनि घटेको छ। सोमबार प्रतितोला 4,375 रुपियाँमा कारोबार भएको चाँदीको भाउ मङ्गलबार प्रतितोला 15 रुपियाँले घटेर 4,360 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,027 तथा चाँदीको मूल्य $58 कायम भएको छ। लगातार 4 दिनसम्म घटेको सेयर बजारमा मङ्गलबार भने सुधार आएको छ। आज नेप्से 6.11 अङ्कले बढेर 2576.29 बिन्दुमा कायम भएको हो। आज सेयर बजारमा 383 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 164 कम्पनीका सेयर मूल्य बढेका छन् भने 101 कम्पनीका सेयर मूल्यमा भने गिरावट आएको छ। आज कुल 1,82,93,596 किता सेयर 8,41,75,70,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम सोमबारको तुलनामा 13%ले बढी हो। आज सेयर बजारमा सूचीकृत समूहमध्ये उत्पादनशील तथा प्रशोधन समूहको परिसूचक मात्रै घटेको छ। अरू बाँकी सबै समूहका उपसूचक बढेका छन्। सबैभन्दा धेरै व्यापार समूहको परिसूचक 1.47%ले बढेको छ। कामना सेवा विकास ब्याङ्कका डिभेन्चरमा लगानीकर्ता, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका डिभेन्चरमा लगानीकर्ता तथा उपकार लघुवित्त वित्तीय संस्थाका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने नेपाल एसबीआई ब्याङ्कका डिभेन्चरमा लगानीकर्ता, सामुदायिक लघुवित्त वित्तीय संस्था तथा स्वावलम्बन लघुवित्त वित्तीय संस्थाका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। संसदमा झण्डै डेढ महिनापछि झुल्किए प्रधानमन्त्री शाह। आलोचना र प्रश्न सुनि उचित जवाफ दिन विपक्षी दलको अडान कायमै। विद्युतीय राहदानी छपाई प्रक्रियामा संसदीय समितिको चासो, आर्थिक चलखेलको आशंका, अदालतमा मुद्दा दायर भइसकेकोले गिजल नहुने कतिपय सदस्यको राय।
हर्मुज जलघाटीमा समुद्री यातायातको सुरक्षा गरे बापत अमेरिकाद्वारा आर्थिक क्षतिपूर्तिको माग। जलघाटीको सुरक्षाका लागि अमेरिकाले ठूलो जिम्मेवारी वहन गरेको दावी। र लगातार 4 दिन घटेको नेप्सेमा सुधार, उत्पादनशील तथा प्रशोधन बाहेक सबै उपसूचक सकारात्मक। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।